किताब कापी ड्रेसको बन्दोबस्त गरिहाल्नु पर्यो, गर्नु पर्यो। सँगसँगै कति अभिभावकज्यूहरूले त आफ्ना केटाकेटीहरूलाई अर्को विद्यालयमा सार्ने योजना नि बनाउनु भएको होला। त्यसको लागि पनि एक्स्ट्रा बर्डन त समस्या छँदैछ, कुन विद्यालय रोज्ने होइन छँदैछ। यति यो समस्याहरू त अहिले हाम्रो नजिक आएको समस्या होइन, अलिक पछि हामी सोच्दै गरौँला, त्यसको लागि टाइम छ, माइन्ड मेकअप गर्ने टाइम छ र त्यसको समाधान खोज्ने पनि टाइम हामीसँग छ। त्यतिखेरसम्म हामी त्यसको उपाय झिकाउँला। तर अहिले टड्कारो समस्या चाहिँ के हो, पिरलो के हो, त्यो हो झन्डै झन्डै करिब 20-22 दिन हाम्रा नानी बाबुलिकाहरू छोराछोरीहरू एङ्गेज हुन्थे। अब त हामी आफैले तिनीहरूलाई एङ्गेज गराउनु पर्नेछ। उनीहरूको दिमाग पनि हल्का हल्का भएको छ। कसरी भने यत्रो बेर पढ्यो होइन, मेहनत गरेर पढ्यो, अब अलिकति इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने सोच्छन्। त्यो पनि ठिकै छ, तर रमाइलो गर्दा गर्दै समय पनि खेर गइहाल्छ। समय उनीहरूको जिन्दगीबाट त्यस्तो एकदमै अमूल्य समय जानु भनेको घाटा हो। त्यसैले यस्तो बेलामा हामीले उनीहरूलाई सूक्ष्म तरिकाले यस्ता जीवन उपयोगी साना साना कामहरू सिकाउनु जरुरत हुन्छ कि यतातिर नि सोच्नुपर्ने हुन्छ। जस्तो मतलब small habit big impact, tiny ह्याबिटको पछि फ्युचरमा एकदम ठुलो असर हुने होइन, उनीहरूलाई ठुलो उपलब्धि हुने। हेर्दा सानो सानो कुराहरू हो होइन, हेर्दा जस्तै बानी बस्यो भने, यस्ता साना साना राम्रा कुराहरूको बानी बस्यो भने त्यसले फ्युचरमा उनीहरूको फ्युचरमा भविष्यमा राम्रो इम्प्याक्ट ल्याउन सक्छ। त्यस्ता बानीहरू सिकाउने, लाइफ उपयोगी, जीवन उपयोगी कुराहरू सिकाउने पनि सुवर्ण मौका हुन सक्छ। तर यी सबै कुरो हुँदै गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो हजुर, के हो भने अब हाम्रो व्यस्त जीवनबाट अलिकति समय हाम्रा नानी बाबुहरूलाई झिक्नुपर्ने बेला आयो होइन। समय छ भनेर पन्सिन पाइँदैन है। केटाकेटी न हुन्, नयाँ ठाउँ नयाँ चिजहरू हेर्न पाउँदा मक्ख पर्छन्। हामी पनि केही बिदाहरू निकालेर अथवा बिदाको बेला उनीहरूलाई नयाँ नयाँ ठाउँहरूमा घुमाउन लग्यो भने उनीहरूले नयाँ नयाँ चिज देख्छन्, एक्सप्लोर गर्छन् होइन। सँगसँगै उनीहरूलाई क्रिएटिभ कुराहरू सिकाउने, रिडिङ राइटिङ त छँदैछ। यस्तो बेला उनीहरूले रिडिङ राइटिङ गरिराख्न मान्दैनन्, तैपनि थोरै थोरै मात्रामा रिडिङ राइटिङतिर पनि लाउनुपर्छ। सानसाना केटाकेटीहरूलाई घरैभित्र हुने च्यालेन्जिङ स्ट्राटेजिक गेमहरू जस्तै ब्लक मिलाउने होइन जस्ता कुराहरू र लुडो खेल्ने होइन, हेर्दा सिम्पल लाग्छ तर धेरै स्ट्राटेजी गेम हो। त्यस्तै चेस, त्यो पनि एउटा स्ट्राटेजी प्लानिङ गेम हो। त्यस्तै अर्को ब्याडमिन्टन खेल्ने होइन, अनि इन्डोर गेमहरूमा अल्झाउन सक्नु पर्यो, जसले गर्दा सबैभन्दा एकदमै फाइदा के हुन्छ, उनीहरूको स्क्रिन टाइम घट्न जान्छ। किनभने नै हजुर स्क्रिन टाइम यस्तो बेलामा उनीहरू ल्यापटप र मोबाइलमा झुमिएर स्क्रिन त्यहाँ भएको भिडियो गेमहरू खेलेर टाइम बिताउन थाल्यो भने उनीहरूको स्क्रिन टाइम बढ्छ, जसले उनीहरूको आँखा असर गर्छ, त्यसले दिमागलाई असर गर्छ, क्रिएटिभिटीलाई असर गर्छ, फिजिकल डेभलपमेन्टलाई असर गर्छ, मेन्टल डेभलपमेन्टलाई असर गर्छ। त्यसैले अलिकति चनाखो हुने बेला आएको छ। खेला भनेर मात्रै पन्छाउनु भएन हजुर, यस्ता राम्रा राम्रा गेमहरू पनि हामीले उनीहरूसँग खेलाउनुपर्छ, इन्भल्भ भएर खेलाउनुपर्छ। मस्ती रमाइलो पनि गर्नुपर्छ, तर त्यो गरेर समय पास गरेर, उपलब्धिविहीन समय पास गरेर त्यसले फेरि भोलि समयपछि भविष्यमा असर गर्दछ। अहिले हामीले एकदमै ध्यानपूर्वक उनीहरूलाई एङ्गेज गराउनेतिर लाग्नुपर्दछ। धन्यवाद हजुर।